New Light Media Nepal. Subscribe New Light Media Nepal.
नमस्कार सम्पूर्ण मित्रगणहरूलाई। हामी आजको विशेष प्रस्तुतिलाई लिएर हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम बसी बियालोमा हामी हजुरहरूलाई अति नै रोचक, अति नै रमाइलो विषयमा कुराकानी गर्नेछौँ, सुनाउनेछौँ। र यस कार्यक्रममा सहभागी आजको हाम्रो पाहुना हाम्रा बुवा हुनुहुन्छ। र आजको यस बसी बियालो कार्यक्रमको जति पनि हामी कुरा गर्नेछौँ र सम्पूर्ण यस कुराको जानकारी उहाँकै मुखबाट हामीले सुन्नु पाउनेछौँ। र त्योभन्दा पहिला सम्पूर्ण हामीलाई हेरिराख्नुभएको मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहे। र आजको विषय कस्तो छ भने हामीले भन्नुपर्दाखेरि आजभन्दा 30-40 वर्ष अगाडि गाउँघरमा अब बिहेबारी गर्ने चलनमा कस्ता कस्ता प्रकारका सिँढीहरू भनौँ न पार गर्नुपर्ने हुन्थ्यो, त्यस विषयमा परिचर्चा यानि कि सुनाउनु हुँदैछ उहाँ हाम्रो आजको पाहुनाले। र सायद अहिलेका जेनेरेसन भाइ बहिनीहरूलाई यो कुरा थाहा नहुनु सक्छ र थाहा हुने कुरा पनि आएन, किनभने अहिले बिहेबारी गर्दाखेरि धेरै नै चलनहरू फेरिएर आइसकेका छन् है। अब उहिले उहिले अब रातभरि लाग्थ्यो एउटा बिहेलाई टुङ्गाउनु भने अहिले त 3-4 घन्टामा नै समापन भइसकेको पनि हामीले देख्नु पाउँछौँ है। गाउँघरमा बिहेबारी गर्दाखेरि अर्कै रमाइलो हुन्थ्यो भने अहिले पार्टी प्यालेसमा ब्यान्ड बाजाको धुनमा अब बिहेबारी गर्ने चलन छ। त पहिला पहिला बिहे गर्दाखेरि कस्तो कस्तो नियम चलन र कस्तो कस्तो अडचन अथवा रमाइलो हुन्थे, त्यस विषयमा आउनुहोस्। अति नै रमाइलो कुराकानी हाम्रो आजको पाहुनाले सुनाउँदै हुनुहुन्छ। सहभागी हौँ सबैजना है। र आउनुहोस्, आजको पाहुनालाई म स्वागत गर्न चाहे। स्वागत छ हजुरलाई।
नमस्कार, सम्पूर्ण हेरिराखेको मित्रहरूलाई पनि नमस्कार।
सबैभन्दा अब पहिला त अब हामी भातखौरेबाट सुरु गरौँ न।
हजुर।
होइन र?
हजुर।
त त्यतिखेरको चलनमा भातखौरेहरूको चाहिँ कस्तो कस्तो हुन्थे, त्यहाँ गएर के के हुन्थे, अलिकति सम्पूर्ण मित्रहरूलाई सुनाइदिनुहोस् न।
हाम्रो पालामा त के थियो भनेदेखि जन्ती घरबाट गयो, जन्ती घरबाट जहाँ जाँदै जहाँ जाँदै बेहुलीको घरको नजिकै पुगिसकेपछि एउटा खबरी भातखराउ जानु पर्थ्यो। भातखराउ जानु पर्दाखेरि दुईजना।
के भन्नु, भातखराउ?
भातखराउ।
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 जसलाई हिजो आज चाहिँ भातखौरे भनेर भन्छ।
भातखराउ भातखराउ।
है। मित्रहरू सुन्नुहुन्छ, भातखराउ अरे के?
भातखराउ पठाउँथे। पठाइसकेपछि गएर ठ्याक्कसँगले उनीहरूको जुन बेहुली घरको जेकेमा जब पुगिसकेपछि उहाँबाट अब त्यो घरगाउँलेहरूको भनाइ थियो कि त्यसबाट अलिकति खसालेर बोल्ने क्या।
माने यो भन्नुको तात्पर्य जो दुलै पक्षबाट आएका छन् जन्ती, उहाँहरूलाई चाहिँ खसालेर बोल्ने चलन त्यतिखेर?
दुलापट्टिबाट दुलैको घरमा जाँदाखेरि दुलैको घरबाट चाहिँ खसालेर बोल्ने। ए, कहाँको यो गोरु किन्वा हुन् कि, कहाँ कहाँ के खबर लिएर आए, कहाँ कहाँ मान्छे हुन्, यिनीहरूलाई सोध त्यहाँ।
त्यो भातखौरेलाई चाहिँ?
भातखराउलाई त्यो बेहुली घरपट्टिबाट यस्ता आवाज आउँथे। अनि आवाज आइसकेपछि पनि अब त्यस बेला कतिपय त खरो शिर भएको मान्छे अब बान्जो पनि चलिहाल्थ्यो। कतिपयलाई त अब हामीहरू एउटा खबरी आएका हौँ, तपाईँहरूका घरमा बिहे आउँदैछ, जन्ती यतिजना छन्, तपाईँहरूको योजना कति के कसो छ, पुग नपुग, भरे अब कोही जन्ती भोकै रहलान्, कोही केही होलान् भन्नका लागि यति समयमा जन्ती आइपुग्छ है भनेर खबरीलाई भात खराउ भनेर भन्थे।
अनि त्यो चाहिँ कसरी भन्थे?
अब त्यसलाई चाहिँ भनेदेखि अब त्यो खबर दिन गइसकेपछि अनि अब एकछिन उनीहरूले भन्ने कुराहरू के जाति भनिसके, अनि अब लगेर यसो चिया नास्ताहरू केही खान दिएर पठाउँथे। केही खान दिएर पठाइसकेपछि सेउलीका मुठा दिन्थे।
होइन होइन, त्यो मैले बुझ्नु खोजेको भात खरेर आयो होइन, त्यहाँ त यसो सुन्नुभएको प्रश्न उत्तर हुन्थ्यो अरे नि त, त्यो कसरी चाहिँ सोध्ने छ?
हो त प्रश्न उत्तर भनेको चाहिँ अब त्यति भइसकेपछि भित्र गएर अब त्यहाँनिर अब समयअनुसारको कसा चिउराहरू दिन्थे, खायो। खाएर पाखा निक्लिसकेपछि प्रश्न उत्तर पहिला त्यस बेला हुँदैन। अब त्यस बेला सेउलीका मुठा दिन्छन्।
सेउली भन्नाले के चिज हुन्छ त्यो?
सिमाली, अब कसैमा सिमाली हुन्छ, कसैमा पुयुँ हुन्छ, अब त्यो ठाउँ अनुसारको हो।
ए हजुर।
त्यो मुठो दिन्थे, एउटा मुठो, एउटा मुठो उनीहरूको साथमा राख्थे। अनि त्यो एउटा मुठो लिएर गयो जन्ती बाटोमा।
हजुर।
जन्ती बाटोमा पुगेर अनिखेरि अब भेला भएर आइयो। अब त्यो भातखरा नजाउन्जेलसम्म जन्ती पर बाटोमा बसिरहन्छन् सबै। अनि गइसकेपछि लु जाउँ अब हामीहरूले खबर बनाएर आयौँ, आउनु भनेपछि अनिखेरि गुडुडु गयो। गुडुडु गइसकेपछि अब भेलासेला यताउता भएपछि अब जन्ती पर्सिने चलन आउँछ। अब त्यसमा चाहिँ अक्षता लिएर जन्ती बसेर अनिखेरि जन्ती पर्सिन थाल्छन्।
त्यो चलन त अहिले पनि विधिवतै छ।
अहिले पनि छ, अहिले पनि छ, त्यो भएकै हो। अनि त्यस पछाडि के हुन्छ भनेदेखि तपाईँको जन्ती पर्सिसकेपछि त्यो सम्धि भेट जस्तो त्यहाँ यसो फेटाहरू के जाति गर्ने कुरा गर्ने गर्छन्। अब त्यति भइसकेपछि के हुन्छ भनेदेखि त्यो अघि त्यो घर गाउँले जुन बसेको मान्छेको हातमा एउटा मुठ सेउली बोकेकै हुन्छ त्यसले। अनि त्यो सेउली लिएर थपक्कन अघि त्यो जन्तीलाई दिएको सेउलीसँग लिएर गएर ठ्याक्क उभिएर बस्छ। कहाँ पलाए यिन बिरुवा लामा चिल्ला पात, के का लागि बोकी ल्यायौ क्या हो यसको जात भनेर त्यो घर गाउँलेले सोध्छ।
यता दुलैतिरको।
दुलैपट्टिकाले सोध्छ।
ए हजुर।
अनि दुलापट्टिकाले कति पढ्यौ चण्डी गीता, कति पढ्यौ तोत्र, यसको पुयुँ त रहेछ यसको जात, क्या हो यसको गोत्र भन्छन्। अब दुलैपट्टिकाले
अनि एकैछिन है हजुर कुरा काटेँ। अनि त्यो केटी माग्नु जाँदाखेरि सुरुमा नै गोत्राहरू छिनाइसकेको हुँदैन र?
होइन हुन्छ, तर त्यो अन्तर्वार्ता लिएको नि त फेरि जन्तीलाई।
ए ए
अब पहिले त गोत्र अब झन् त ऊ जात ऊ जात त्यो थर त्यो थर भन्ने कुरो भएर सबै साइनो नलाग्ने ठाउँमा पत्ता लगाएर केटी मागेको हुन्छ। त्यस बेला त्यो हुँदैन, तर त्यो जन्तीलाई अन्तर्वार्ता लिएको नि त घर गाउँलेले। अनि अब त्यस बेला अब अनि फेरि जन्तीले भन्नु पर्यो, धेरै पढ्यौँ चण्डी गीता, थोरै पढ्यौँ गोत्र, शुभ विवाहका लागि बोकी ल्याएको पुयुँ हो, तर कश्यप हो यसको गोत्र भन्नु पर्यो। अब सुनै जुन वृक्ष पनि कश्यप हो।
अनि एकैछिन है एउटा कुरा दाइ, त्यतिखेरको यो प्रश्न उत्तर यसरी खारी खारी गर्ने भाका चलन चाहिँ जसको बिहेमा पनि पर्थ्यो होला।
पर्थ्यो पर्थ्यो, पहिले पहिले पर्थ्यो, पहिले पहिले चलनै त्यो।
हजुरको पनि परेको होला नि।
मेरोमा पनि परेको, मेरो बिहा पनि भएको।
हजुर हजुर।
अब त्यो मेरो पनि भएको हो। अन्त जाँदाखेरि प्रायः धेरजसो भात खराउ वरपर मलाई नै पठाउँथे।
भनेपछि हजुर पनि भात खराउमा निकै हिँड्नु।
भात खराउमा मलाई नै पठाउँथे, लु तपाईँ जानुपर्छ भन्थे।
हजुर हजुर।
अनि अब जा भनेपछि जानु पनि पऱ्यो।
पऱ्यो पऱ्यो।
गइसकेपछि अब त्यहाँ धेरै कुराहरू खसालेर भन्ने, के गर्ने, अँध्यारो शिर पारेर फर्किने हुन्छ नि त। तर त्यसरी अँध्यारो शिर पारेर फर्किनु भएन, किन उनीहरूसँग दब्नु भएन। जस्तो उनीहरूले जवाब दिएको छ, सवाल दिएको छ, त्यो खालको जवाब दिनु पर्यो आफूले। अब त्यस्तै त्यस्तै गर्दै गर्दै अनि आएर अब त्यो सेउलीबाट पढ्दै जाँदाखेरि गर्दै गर्दै अब उनीहरूको सोधाइ धेरै हुन्छ। अब कसैको गोत्र यसको भनेर गोत्र बताइसकेपछि अब उनीहरूले भन्ने, कति बाट्यौ नाम्ला बरिया, कति बाट्यौ कुचा, कति आयो बुढापाका, कति आयो फुच्चा भनेर सोध्छ।
ए जन्तीमा यता बेहुलो तर्फबाट जाने जन्ती।
अब जन्ती बेहुला जन्तीलाई यसरी सोध्छ। अनि अब जन्तीले भन्नु पर्यो त्यहाँनिर फेरि, धेरै बाट्यौ नाम्ला बरिया, थोरै बाट्यौ कुचा, धेरै आयो बुढापाका, थोरै आयो फुच्चा। अब त्यही हिसाबले त्यो भनिदिनुपर्छ। अब त्यो भनिसकेपछि अब उनीहरूको सवालको जवाब दिँदै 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 एकछिन गयो। अब त्यति उति भइसकेपछि अब बुढा र पाका भइसकेपछि उसले थपक्कन त्यो सेउलीको मुठो एक ठाउँ जोड्छ, लिएर जान्छ। अब लु भान्सा खाने यताउता सबैतिर भन्नुहुन्छ, उता बरनी गर्ने गरिसक्छन् बेहुला बेहुलीलाई नि।
हजुर हजुर।
अनि बेहुला बेहुलीलाई बरनी गरिसकेपछि अनि जन्ती पर्सिन्छन्। अनि जन्ती पर्सेपछि लु लु खाना भनौँ, खानासाना गएर खाना खाइसकेपछि अनि अब भरे खाना खाएर गइसकेपछि जेगेमा बोलाउँछन्। जेगेमा गएर बसिसकेपछि अनिखेरि अब त्यो अघिकै हिसाब किताबबाट अब यस्ता यो सिलुकको, त्यस बेला सिलुक थियो, दोहोरी सिलुकबाट।
सिलोक सुने त त्यतिखेर यो सिलोकबाट नै भन्ने चलन रहेछ कि, जो कि अब अहिलेको जेनेरेसनमा त्यो सिलोक भन्ने सायदै अहिलेकोमा छैन होला होइन।
हजुर, सिलुक फटा भइहाल्यो नि अहिले त छैन अहिले।
त त्यो मैले आज तपाईँसँग सोध्नु र तपाईँलाई सम्पूर्ण श्रोताहरूको माझमा प्रस्तुत गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यही सिलोक भन्ने के थियो, कस्तो तरिकाले गर्थ्यो होइन। अहिले त पार्टी प्यालेसमा झमझम त्यहाँ त ब्यान्ड बजिरहेको हुन्छ, कति चलन सनैको अब पञ्चेबाजाको पनि चलन छ होइन। त कति धेरै चाहिँ डाङडाङ र डुङडुङ गरेर अहिलेको नयाँ चलनको डान्सहरू गरेर नि खटिरहेको हुन्छ।
अब अहिले
त अनि त्यो खानासाना खाएर जग्गामा बसेपछि त फेरि त्यहाँ त धेरै प्रश्न उत्तर हुन्छ भनेर अब बुझ्न पाइएछ। र त्यसमा फेरि के खाँडो जगाउने नै के भन्थे, त्यो चाहिँ के होला?
खाँडो जगाउने भन्ने कुराहरू चाहिँ अब धेरै बेर कार्य, धेरै कार्य गरिसकेपछि धेरै कार्य गर्ने
त्यो खाँडो जगाउने भनेको चाहिँ त्यो चाहिँ के होला?
खाँडो जगाउने भनेको चाहिँ अब त्यस बेला के छ भनेदेखि त्यो राउ जस्तो कलाहरूमा त्यो जेगेमा आएर बसेको हुन्छ अरे।
ए
त्यसको लागि अब त्यसलाई हातमा खुकुरी बोकेर,
त्यो हातमा खुकुरी बोकेर ए यता जन्ती तर्फबाट नै हो?
खुकुरी बोक्ने जन्तीले बोक्छ, जन्तीबाटै हुन्छ, घर बोक्दैन, बेहुलाको तर्फबाट बेहुलाले नै बोक्छ।
होइन होइन, बेहुला तर्फबाट। ए
र अब त्यसले खाँडो जगाउँ खाँडो जगाउँ भनेर भन्दाखेरि अब खाँडो जगाउनलाई अब त्यो हातमा खुकुरी बोकेर
खुकुरी बोक्नु कसले, बेहुलोले बोक्ने?
बेहुलाले बोक्दैन, जन्तीले, जन्तीबाट जुनै एउटा कुनै त्यो भन्न जान्नेले, सबैसँग आउँदो हुँदैन, जान्नेले थपक्कन खुकुरी बोक्छ।
ए जन्तीभित्र। हजुर हजुर।
खुकुरी बोकिसकेपछि त्यो दुश्मनलाई बैरी होइन, अब जस्तै अब त्यो ननीको बैरी होइन, हो त्यस्तो किसिमले त्यो बैरीलाई काट्नलाई अब त्यसका लागि के गर्छ, हाई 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 श्री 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 महावीर बल्लभका राजाको पालादेखिको भनेर यस्तो अब कथा भन्दै ल्याउँछ त्यसलाई, लामो कथा छ त्यो। अनि त्यो खुकुरी बोकेर घुम्छ जेगे, फेरि पुरा जेगे घुम्छ, पुरा जेगे घुम्दै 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 अब त्यो सबै भन्न मलाई आउँदैन त्यसको नियम चाहिँ।
पुरै जन्ती सबै।
अनि घुम्दै घुम्दै तिन फन्का त्यो खुकुरीसँग जेगे घुम्छ।
अलिअलि त के, अलिअलि त भाका थाहा होला नि त्यो।
अनि अब त्यो श्री महाबल्ल राजा यति भन्दै भन्दै घुम्दै घुम्दै गएर अनि भरे भइसकेपछि अब त्यस बेला के भन्छ भने बैरीको टाउकामा खुँडाले ठ्वाक्क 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 भन्छ। र त्यो जस्तै अब बेमा लिङ्गा गाडेको हुन्छ नि, माथि त्यो चौधुवा टाङ्ने भने लिङ्गा गाडेको हुन्छ, कुनै त्यो छैन भने एउटा दाउरो बोकेर अब खुकुरीले ठ्वाङ्ग ठ्वाङ्ग तिनपल्ट काट्छ बैरीका टाउका खुँडाले ठक्क ठक्क। अनि बैरी मारी आफ्नै जापामा स्वास्थ्य भन्दै खुकुरी जापामा हाल्ने नि
ए त्यो एउटा।
त्यो बैरी मारेको त्यो भनेको त्यहाँ भएका राउ भूत प्रेतहरू केही थिए भने त्यो शक्तिले अब काट्यो है त्यसलाई, त्यो बैरी काट्यो, अब कसैले केही गर्न सक्दैन भन्ने बलियो बनाएको।
ए अनि आज जे भए पनि अलिकति एउटा नौलो चिज हामीले सुन्नु पायौँ होइन। यहाँ दाइलाई धेरै धेरै धन्यवाद छ। र अनि हजुरको पालामा त धेरै नै रमाइलो हुन्थ्यो होला होइन। अनि हजुरले त अब यसो मैले तपाईँलाई पहिलोचोटि देख्दाखेरि मजाले तपाईँले त्यस ठाउँमा गाइराख्नु भएको मैले सुनेको थिएँ। त हाम्रो श्रोताहरूको माझमा पनि एउटा गीत जाओस् न, लोकगीत हजुरहरूको पालोको।
लोकगीत जाने कि सिलोक?
सिलोक पनि जाओस्, सिलोक पनि सुनाइदिनु होला।
सिलोक पनि जा।
कतिपय अब भाइ बहिनीहरूलाई त थाहा छैन।
अब पहिला सिलोकैबाट जाउँ ल।
ल होस्।
अब केसमा के भनेको हुन्छ भनेदेखि अघि त्यो कहाँ बजेन बिरुवा भनेको हिसाब किताबबाट होइन, कोही एक फुलबारीमा रुख थिए नौ सन्तोलाका अनि कोही एक फुलबारीमा रुख थिए नौ सन्तोलाका अनि तिनमा 25 25 पनि थिए हाँगा गएका पनि। एक हाँगा बिचमा फले छन् त दाना 85 पनि। एक हाँगा बिचमा फले छन् त दाना 85 पनि। जम्मा त्यो फुलबारीमा कति फले दाना बताऊ गने भनेर भनिन्थ्यो क्या।
त्यो चाहिँ
जन्तीले भन्ने अथवा जन्तीले होस् अथवा घर गाउँले पहिला सिलोको।
यता
अब पहिला सुरुमा चाहिँ सिलोकै भन्दाखेरि
सुरु चाहिँ कताबाट गर्छन्?
सुरु
बेहुलीतर्फ कि न बेहुलातर्फ?
पहिला बेहुलीपट्टिबाट सोधाइ हुन्छ।
ए।
त्यो जेगेमा जब बसिन्छ अनि जग्गामा बसिसकेपछि अब त्यो बेहुलीको घरबाट आएको जन्तीलाई सोध्ने चलन छ।
यो सिलोकबाटै सुरु।
सिलोक सुरु गर्दाखेरि सिलोक गर्दाखेरि सोध्ने चलन हुन्छ।
हजुर हजुर हजुर।
कति पढ्यौ चण्डी गीत, अब अघि त्यस्तै खालको त्यो पहिला सेउली मिलाएको छ, त्यसबाट जोड्दै लिएर गइसकेपछि अनि अब त्यसमा सिलोक उसले जोड्दाखेरि कठै कालो तिलक बनाऊ नबनाऊ सिलक भन्छन्। अनि त्यहाँबाट फेरि घर गाउनेबाटै कठै तुने बुढा जितबाजी तम्रै होला भन्छन्। अब कता गयो मेरो जोडा भन्ने कुरा उनीबाट धेरैवटा सोधिसकेपछि अनि जन्तीबाट अनि त्यसकोबाट जवाब जान्छ। अनि उयो कठै कालो तिलक भनौँ न भनौँ सिलोक तिमी त्यता म यता भन्दै अब त्यस्ता किसिमले अनि अब त्यहाँ चल्न थालिसकेपछि अनि त्यही हुन्छ। अब विवाह लीलाको पहिले गौरी नाम पूजा 8 वर्षकी भने 9 वर्षकी रोहिणी। गौरी नाम पूजा 8 वर्षकी भने 9 वर्षकी रोहिणी। कन्या हुन् 10 वर्षकी धर्मले दान गर्नुपर्ने हो भने। अब त्यति भनिसकेपछि उता जन्तीले भन्ने गर्छ, दान गर्छन् जुन रोहिणी तिनी तबै वैकुण्ठमा बस्दछन्। ठुली पारी बिहे गर यदि भने पितृ पनि खस्दछन् भनेर उताबाट त्यस्तो दोहोरो चल्छ अब त्यहाँ।
अनि यो दुवैतर्फबाट भिडन्त जस्तै शब्दका बाणहरू कति समयसम्म?
अब त्यो कतिसम्म हुन्छ, कतिसम्म अब त्यो जवाब त्यसले दिन्छ, कतिमा दिँदैन, त्यस्तै हिसाब किताबको हुन्छ।
भनेपछि त्यस बेलाको बिहेमा चाहिँ अब भनौँ न यता दुलहीको घरमा हामी जन्ती जाँदाखेरि यताबाट जाने मान्छे पनि निकै नै तिखारिएर दह्रै भएर जानुपर्ने रहेछ हो कि।
निकै दह्रो भएर जानुपर्छ, दह्रो भएर जानुपर्छ। अब तपाईँको हेर्नुहोस् है,
हजुर, जस्तो अब दुलहीतर्फको उताको दुलहीतर्फको अब मानिसहरू भनौँ, अनि उनीहरूसँग प्रश्न जवाब हामीले केही गर्नु सकेनौँ भने दुलहाको तर्फबाट के हुन्थ्यो नि त्यतिखेर?
अनि दुलाको तर्फबाट अब त्यो उनीहरूले भन्छन्, उनीहरूले थेतर पार्छन्। अब जान्ने हुँदाखेरि जान्ने नै भन्नु पऱ्यो, नजान्ने नजान्ने हुन्छ। कहिले जन्तीबाटै थुप्रो गइएको हुन्छ, उता घर गाउँले गर्दा पट्ट केही पनि हुँदैन। अनि त्यति भनिसकेपछि त्यसलाई ठोस्ने हुन्छ। अब उनीहरूको पहिला सोधाइ चाहिँ के छ भने, कालो मुख छ बिराली होइन न त सर्पे छन् जिब्रा दुवै। कालो मुख छ बिराली होइन न त सर्पे छन् जिब्रा दुवै। पाँचौँ स्वामी पनि छन् द्रौपदी ती हुन् के हुन् बताऊ कवै भन्छ उसले। अब त्यो भनेको कालै मुख छ हो दुवै छन् जिब्रा पाँच अङ्गुले छन् पति।
हजुर।
हो कि होइन त लौ कलम बन सके अड्काहरू छन् कति। यसरी अब त्यो नि त्यस्तै सोध्दै यस्तो
भनेपछि मैले अघि पनि यही विषयलाई जोड्नु खोजेको थिएँ होइन। तपाईँको त्यतिखेर चाहिँ भनौँ न अब दुलहीको घरमा चाहिँ अलिकति बोल्नुलाई, उनीहरूको प्रश्नको उत्तर दिनुको लागि चाहिँ निकै नै पहिल्यै सुरुबाट नै खरो भएर जानुपर्ने चलन रहेछ।
निकै निकै खडा भएर जानुपर्छ। त्यस बेला उनीहरूले भरसके त्यो आएको भातखारालाई बेइज्जती गराउन खोजेका हुन्छन्।
अनि साँच्चै भात खराउ भन्दाखेरि भात खराउलाई चाहिँ कस्तो कस्तो के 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 गर्थे नि त्यतिखेर सुरुमा जाँदाखेरि?
त्यस बेलामा जाँदाखेरि त्यो भातखारालाई बेइज्जती गराउनलाई जस्तै अब एकपट्टि राडी ओछ्याएको हुन्छ, त्यो राडी ओछ्याएको ठाउँमा त्यहाँ गएर बस्नु पर्दाखेरि पनि मुनिबाट केही बिजाउने कुराहरू राखिदिइराखेको हुन्छ। अनि ऊ त्यो ढोकाबाट चट्ट यताभित्र बस्ने बित्तिकै मुनिबाट तोरी ओछ्याएर त्यहाँमाथि मान्रो ओछ्याएर अनि चट्ट गुन्डीहरू के ओछ्याएको हुन्छ बिजेत गराउनलाई। अब सरसँगले त्यो गुन्डीमा थपक्कन टेक्ने बित्तिकै अब तोरीका दानामाथि भएको मान्रो त चिप्लियो, बर्रो चिप्लेपछि लडो नि त जन्ती भात खाएर।
चिप्लियो। हो।
अब त्यसमा अलिकति त्यो चलाक हुनु पर्यो। अनि अब त्यसो उसो गरेर त्यहाँबाट चलाक भएर आएर चाहिँ भनेदेखि अब उनीहरूले आसन राखेको ठाउँमा बस्यो, के बिजाउने हुन्छ कच्चा कुचो। अब त्यो पहिले याद गरेर बस्यो,
भनेपछि
एकदम हेलाएको हिसाब
हजुरहरूको पालोमा भनेपछि अब बिहेमा चाहिँ धेरै कुरामा नै अलिक होस पुऱ्याउनु पर्ने हुँदो रहेछ हो कि।
धेरै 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 कुरा पुऱ्याउनु पर्ने।
र
अनि अब त्यो अब भन्दैछु, अनि त्यो कसार दिएको हुन्छ, कसार सानो हुँदैन, चिउरा हुन्छ, अनि यता यता हुन्छ कसार। अब ठुलो कसार छ भनेदेखि आफूलाई शङ्का भयो, कोही ठाउँमा त सबैले त्यसो गर्दैन भात खराबलाई।
ठुलो भन्नाले कसलाई? भात खौरेलाई? ठुलो भन्दा निकै ठुलै हुन्छ कि
ठुलो यो त्यो यसरी हातले दुई हातले मारेको कसार।
कसार है, ठुलै हुन्छ कि?
हो, त्यो ठुलो कसार भएपछि चाहिँ शङ्का भयो। अब सबैमा त्यस्तो हुँदैन, कोही ठाउँमा त मान्छे इज्जती नै हुन्छन्, किनभनेदेखि यी पनि आएको अतिथि हुन्, यिनीहरूलाई हामीले सत्कार गर्नुपर्छ। किनभने भोलि गएर त्यसलाई माइती घरमा यस्तो रहेछ भनेर भन्दाखेरि त हाम्रो छोरी चेलीकै बेइज्जती हुन्छ भन्ने खालको मान्छेहरू पनि हुन्छन्। तर अब कोही
त्यो भनेपछि त्यो रमाइलोको लागि चाहिँ कतिपय गाउँलेहरूले गरिहाल्दो रहेछ हो कि।
रमाइलोको लागि उनीहरूले त्यो गरेका हुन्छन्। अनि अब त्यो ठुलो कसार भइसकेपछि चाहिँ अब ठुलो कसार भेटेर खाइयो भनेर खाइहाल्नु हुँदैन, किनकि चङ्खाउनु पर्यो। खाँदाखेरि त त्यहाँभित्र हरेक किसिम हुन्छ। मसिनो छ भने मरिच र ल्वाङ मात्रै लगाएको हुन्छ, त्यसमा त सामान्य कुरा हो होइन। अब त्यो ठुलोमा चाहिँ तपाईँको पुवालाका दाना, यो त्यो रातो पुवाला हुन्छ नि, यहाँ लाग्ने, पहिले लाउँथ्यो होइन, हो त्यो पुवाला।
ओहो, पुवाला भन्दा रातो रातो पहिला पहिलाको हजुरआमाहरूले माला लगाउनुहुन्थ्यो त्यो है।
अनि यो रुद्राक्षको दाना, त्योभन्दा पनि रिठो नि, रिठो रिठाको भित्र कालो दाना हुन्छ होइन, फेरि गरेर बजाउने हो त्यो रिठाका दाना, त्यस्तो त्यो भित्र हालेर अनि फेरि ठुलो बटारेको हुन्छ,
ओहो, हजुर हजुर हजुर। अब हो त्यस्तो चिजहरू हालेर दिन्थे। अनि लाटो लाटो सोझो चाहिँ भात खौरे भएर जानु चाहिँ त्यतिखेर निकै नै गाह्रो रहेछ।
निकै निकै जानुपर्छ।
भनेपछि बिहेमा चाहिँ श्रोतावृन्द साह्रै नै रमाइलो हुँदो रहेछ हो कि, घाट घाटमा पाइला पाइलामा अलिकति होसियारी चाहिँ गर्नुपर्ने नै हुँदो रहेछ। र अहिले चाहिँ हिजोआजको चलनमा हामीले चाहिँ अलिकति होसियारी गर्नुपर्ने के देख्छौँ भन्दाखेरि भेनाजुको जुत्ता हराउने, ज्वाइँसाबको जुत्ता चोरी गर्ने, सायद यो पनि पहिला पनि थियो होला, थिएन है?
पहिले पहिले त्यो थिएन, हामीले जान्यौँ न त्यो।
यो ए भर्खर भर्खर निक्लेको चलन हो जुत्ता।
अब यो भर्खर निक्लेको हामीहरू हुँदा हाम्रो पालामा चाहिँ त्यो गइसकेपछि यता घर गाउँले अब त्यो जस्तै त्यो बेहुलीको दिदीबहिनीहरू यतापट्टिबाट स्वतः बेहुलाका जुत्ता लुकाइदिने होइन, त्यो चलन थिएन पहिले, पहिले थिएन त्यो जुत्ताकै साँच्चै भनौँ भने चलन थिएन।
ए त्यो चलन थिएन। ए हजुर, त्यो चाहिँ पछि आएको चलन रहेछ।
यो जुत्ताबाट पछि आयो, पछि आइसकेपछि विभिन्न तरिकाको चाहिँ उत्ताउलोपन आएपछि आयो।
ए अनि हुन त हो होइन, अब अहिलेको र पहिलाको त अलिक मिल्दैन होइन। त आज अब हजुरले अब हामीसँग पनि अब थोरै समय भएकोले गर्दा त्यो मैले अघि प्रश्न गरेको थिएँ तपाईँलाई, मैले जहाँ मैले देखेको थिएँ अति नै मिठो मिठो गीत गाइराख्नु भएको थियो, त हाम्रो श्रोतावृन्दलाई पनि गीत सुनाइदिनुहोस् न।
अब जस्तो जानेको भनौँ ल,
तपाईँले जे जानेछ हाम्रो हेरिराख्नु भएको हाम्रो श्रोतावृन्दलाई यसो रमाइलो।
ल हुन्छ। आकाशमा चेला घुम फानना, नौले दिदी घर कहाँ हो बनाना। आकाशैमा चेला घुम फानना, नौले दिदी घर कहाँ हो बनाना। आकाशैको तिन तारा तिनतिर बाजा बजे टुँडी खेल मन्दिर। खायो खायो के खायो कागले, खायो खायो के खायो कागले, खायो बनैको बाघैले।
अति खुसी लाग्यो आज हजुरलाई भेटेर है। तपाईँले पनि आफ्नो समयको केही बिहेको केही रीतिरिवाज, त्यतिखेरको दस्तुरहरूको बारेमा सुनाइदिनु भयो। खुसी लाग्यो हजुरलाई एकदम। हजुरलाई मुरी मुरी धन्यवाद छ। आजको हाम्रो बसी ब्यालो कार्यक्रम New Light Media नेपालबाट प्रस्तुत गरेको हजुरहरूलाई कस्तो लाग्यो? आजलाई अब हामीबाट केही भुल भ्रान्ति, अब कुनै शब्दमा अब केही छुट पनि भयो होला होइन, त्यसको लागि क्षमा प्रार्थी छौँ हामीहरू होइन। हामी सम्पूर्ण हाम्रो New Light Media Nepal हाम्रो परिवारले आजको दिनमा जुन एउटा प्रस्तुति गर्नु कोसिस गरे हो कि, र यति भन्दै नै आजको यस कार्यक्रमबाट बिदा लिन चाहे। नमस्कार।